नमस्कार। कार्यक्रम कारोबारको आजको श्रृङ्खलामा यहाँहरूलाई म प्रस्तोता सुनिता हार्दिक स्वागत अनि अभिवादन गर्दछु। पूर्वाञ्चलका साताभरिका आर्थिक गतिविधिलाई समेटेर तयार गरिएको कार्यक्रम कारोबार हरेक साता यही समयमा प्रस्तुत हुने गर्दछ। नेपाली अर्थतन्त्रका सबल तथा दुर्बल पक्षलाई हामी आम नागरिकको शिक्षा र अभिप्रेरणाका लागि निरन्तर उठाउने गर्दछौँ। देशको समग्र अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पूर्वाञ्चल आजको अवस्थामा पनि लोड सेडिङ, चन्दा आतंक, अस्थिरता र आर्थिक मन्दीका कारण प्रभावित बनेको छ। वर्तमान सरकारी नीतिका कारण उद्योग कल कारखाना फस्टाउनुको साटो धराशायी बन्दै गइरहेका छन्। यस्तो अवस्थामा पनि पूर्वाञ्चलमा उद्योग कल कारखाना, साना तथा घरेलु उद्योग, सहकारी र बैंकिङ क्षेत्रले उत्साहजनक प्रगति गरेको छ। पूर्वाञ्चलमा थोरै लगानीबाट पनि व्यापार व्यवसाय गर्ने मानिसहरूको बाहुल्यता निकै भएको पाइन्छ। यसै अन्तर्गत होटल व्यवसाय पनि यस क्षेत्रमा निकै फस्टाएको पाइन्छ। कार्यक्रम कारोबारले यिनै विषयलाई प्राथमिकताका साथ उठाउँदै आएको छ। कारोबारको पहिलो खण्डमा हामी आर्थिक गतिविधि र दोस्रो खण्डमा आर्थिक रिपोर्ट प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ साताभरिका आर्थिक गतिविधिबाट। उद्योग वाणिज्य संघ र तीन ठूला दल निकट मजदुर युनियन बीच भएको सहमतिको विरोधमा मधेसी ट्रेड युनियन फोरममा आबद्ध मजदुरहरूले सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रका उद्योग बन्द गरेका छन्। मधेसी जनअधिकार फोरम र फोरम लोकतान्त्रिकमा आबद्ध मजदुरहरूले बिहानैदेखि औद्योगिक करिडोर क्षेत्रका उद्योग बन्द गराएका हुन्। मजदुरहरूले खनारको रिलायन्स स्पिनिङ मिल्स, कुलाइन ब्याट्री उद्योग, गार्मेन्ट, सोनापुरको अरिहन्त मल्टिफाइबर्स उद्योग, बाबा बिस्कुट लगायतका उद्योग बन्द गरिसकेका छन्। अन्य उद्योग पनि धमाधम बन्द गरिरहेका छन्। मधेसी जनअधिकार फोरम लोकतान्त्रिक निकट मजदुर युनियन सुनसरीका अध्यक्ष सुशील गच्छदारले तीन दल निकट युनियनले मात्र सहमति गरेको र त्यो सहमति चित्त बुझ्दो नभएकाले उद्योग बन्द गरेर आन्दोलनमा उत्रिएको बताउनुभयो। मधेसी ट्रेड युनियन फोरममा आबद्ध मजदुरहरू मोरङका उद्योग पनि बन्द गराउँदै हिँडेका छन्। न्यूनतम पारिश्रमिक वृद्धिको माग गर्दै आन्दोलनरत मजदुर र व्यवसायी बीच मजदुरको पारिश्रमिक 1500 वृद्धि गर्ने हिजो सहमति भएको थियो। उद्योग वाणिज्य महासंघ तथा माओवादी कंग्रेस र एमाले सम्बद्ध मजदुर युनियन बीच मजदुरको तलबमा 33% वृद्धि गर्ने सहमति भएको थियो। भारतको असम, बंगाल, बिहारबाट आयातित उखुका कारण स्थानीय उखुले बजार नपाउँदा नेपाली उखु किसानहरू चिन्तित बनेका छन्। पछिल्लो समयमा धान खेती भन्दा उखु खेतीले 4 गुणा बढी आम्दानी लिन थालेपछि झापाका किसानहरू उखु खेती गर्दै आएका छन्। तर उखुले बजार पाउने बेलामा भारतीय उखुहरू सस्तो मूल्यमा आयातित हुन थालेपछि किसानहरू निराश बनेका हुन्। नेपाल कृषि प्रधान देश भए पनि यहाँका किसानहरूलाई सरकारले कुनै किसिमको राहत प्रदान नगरेको किसानहरूको गुनासो रहेको छ। विभिन्न समयमा उखुहरूमा लाग्ने गबारो रोगका कारण नोक्सानी बेहोर्नु परेको किसानहरूले गुनासो गरेका छन्। भारतमा सरकारले किसानहरूलाई मल, खाद्य, बिउ, कीटनाशक औषधि समेतमा अनुदान दिने गरेको तर नेपालमा त्यस्तो कुनै सुविधा नभएकाले मारमा परेको किसानहरू बताउँछन्। विदेशबाट आयात गरिएका उखुलाई सरकारले रोक लगाउन सके यहाँका उखुलाई बजार पाउन सजिलो हुने आश यहाँका उखु किसानहरूको छ। इटहरीमा स्थापना भएको कामाख्या टेलरिङले सेवा सुरु गरेको छ। टेलरिङले एक कार्यक्रम आयोजना गरी सेवा सुरु गरेको जानकारी गराएको हो। शिक्षण पेसामा आबद्ध 4 जना र टेलरिङ पेसामै आबद्ध 1 जना गरी 5 जनाको समूहले सुरु गरेको टेलरिङ प्रणालीले आगामी दिनमा देशका विभिन्न क्षेत्रमा आफ्नो शाखा स्थापना गर्ने लक्ष्य राखेको टेलरिङका प्रमुख कार्यकारी अधिकृत माधव भट्टराईले जानकारी दिनुभयो। 10 लाख रुपियाँको लगानीमा सेवा सुरु गरेको टेलरिङको उद्योग वाणिज्य संघ इटहरीका सदस्य सुनिल अग्रवालले उद्घाटन गर्नुभएको हो। सरकारले सामुदायिक वनबाट काठ निकासीमा प्रतिबन्ध लगाएपछि झापामा काठको मूल्यमा दोब्बर वृद्धि भएको छ। प्रतिबन्धका कारण व्यापक रूपमा कालोबजारी समेत बढेको काठ व्यवसायीहरूले आरोप लगाएका छन्। झापाको बिर्तामोडमा रिपोर्टर्स क्लब झापा शाखाले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै फर्निचर व्यवसायीहरूले यस्तो आरोप लगाएका हुन्। फर्निचर व्यवसायी संघका अध्यक्ष भगीरथ लुइटेलले सरकारले 10 महिना अघि प्रतिबन्ध लगाए पनि अहिलेसम्म कुनै निर्णय नगरेकाले आफूहरूको बन्द हुने स्थिति आएको बताउनुभयो। कच्चा पदार्थको अभावमा जिल्लामा दर्ता भएका 500 उद्योग बन्द हुने अवस्था आएको अध्यक्ष लुइटेलले बताउनुभयो। वन पैदावार विकास समितिका अध्यक्ष तिलक गिरीले काठ निकासी प्रतिबन्धका कारण व्यवसायीले खरिद गरेको करोडौं मूल्यको काठ जंगलमा सड्ने अवस्था भएको उल्लेख गर्नुभयो। कटान भइसकेको काठ निकासी हुन नसक्दा सरकारलाई करोडौं रुपियाँ नोक्सान हुने समेत गिरीको भनाइ थियो। ग्यास सहज रूपमा उपलब्ध गराउन माग गर्दै ग्यास विक्रेता महासंघ मोरङले नेपाल आयल निगम पूर्वाञ्चल क्षेत्रीय प्रबन्ध निर्देशक मुकुन्द घिमिरेलाई ज्ञापन पत्र बुझाएको छ। महासंघको केन्द्रीय सदस्य ज्ञानु ओली, मोरङ जिल्ला अध्यक्ष तेजराज श्रेष्ठको नेतृत्वमा आयल निगम पुगेको टोलीले प्रबन्ध घिमिरेलाई ज्ञापन पत्र बुझाएको हो। क्षेत्रीय कार्यालय पुगेका 100 भन्दा बढी ग्यास विक्रेताहरूलाई प्रबन्धक घिमिरेले हप्ता दिनभित्र ग्यास आपूर्ति अलि सहज हुने आश्वासन दिएको महासंघका जिल्ला सदस्य तेजेन्द्र राज भण्डारीले बताउनुभयो। नेपाल आयल निगमले भारतीय आयल निगमलाई बक्यौता बुझाउन नसकेका कारण 2 महिनादेखि नेपालमा आउने ग्यासको मात्रामा कटौती गरेको छ। ग्यास सहज रूपमा उपलब्ध नहुँदा उपभोक्ताहरू शास्ति भोग्दै आएका छन्। जिल्ला विकास समिति सुनसरीले आर्थिक वर्ष 2068-69 को प्रस्तावित बजेट नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। जीविसा सुनसरीले इनरुवामा एक कार्यक्रम गरी 2 अर्ब 81 करोड 20 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको हो। प्रस्तुत कार्यक्रममा विकास निर्माण, स्थानीय जाति, जनजाति, शिक्षा, स्वास्थ्य, रोजगार लगायतलाई प्राथमिकता दिएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै स्थानीय विकास अधिकारी प्रेम प्रसाद भट्टराईले विभिन्न बाधा र अवरोधहरूका कारण गएका वर्षहरूमा लक्ष्य अनुरूप कार्यक्रम सञ्चालन गर्न नपाएको गुनासो गर्नुभयो। उहाँले प्रस्तुत नीति तथा कार्यक्रम सम्पन्न गर्न सरकारवाला सबै निकायहरूको सहयोग आवश्यक रहेको बताउनुभयो। बजेट सार्वजनिक कार्यक्रममा जिल्लाका विभिन्न राजनीतिक दल तथा सरकारी र गैर सरकारी संस्थाका प्रतिनिधिहरूको सहभागिता थियो। कार्यक्रमको पहिलो खण्ड यहीँ पूरा हुन्छ। दोस्रो खण्डका साथ उपस्थित हुने नै छौँ, तर अहिले पालो भएको छ छोटो व्यापारिक विश्रामको। हामी सँगै रहनुहोला।